असार 17 गते नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको सम्झौता अनुसार संघीय, बागमती, लुम्बिनी र मधेस प्रदेश सरकार फेरिसकेका छन्। तर सम्झौता भएको 3 साता बितिसक्दा पनि कोशी प्रदेशमा भने पुरानै समीकरणको सरकार कायम छ। गठबन्धनको मुख्य घटक नेपाली कांग्रेसका अधिकांश प्रदेशसभा सदस्य मन्त्रीका आकांक्षी छन्। आकांक्षी धेरै र गुट व्यवस्थापन पनि गर्नुपर्ने भएकोले कांग्रेसले सरकारमा जाने प्रदेशसभा सदस्यको नाम टुङ्ग्याउन नसकेको हो। कांग्रेसले सरकारमा जाने प्रदेशसभा सदस्यहरूको नाम नदिँदा मन्त्री परिषद पुनर्गठनको मिति धकेलिँदै गएको छ।
मलाई त मेरो पार्टीबाट त्यो निर्देशन आएको छ चाहिँ राजनीतिक सहमतिमा नेपाली कांग्रेस र हाम्रो बिचको समीकरण बन्ने कुरा भयो, अब अघि बढ्नुहोस् भनेको छ। उहाँहरूले अहिलेसम्म त्यसको प्रक्रिया विधि टुङ्ग्याउनु भएको छैन। मेरो एक दुई चरण छलफल भइसक्यो। अब उहाँहरू जहिले आउनुहुन्छ हामी तयार छौँ।
आन्तरिक छलफल नटुङ्गिएको भन्दै नेपाली कांग्रेसले केही दिनमै सरकारमा सहभागी प्रदेशसभा सदस्यहरूको नाम मुख्यमन्त्रीलाई दिने जनाएको छ।
नेपाली कांग्रेसको भित्र आन्तरिक छलफल भइरहेको छ। सम्भवतः अब चाँडै नै नेपाली कांग्रेसले कोशी प्रदेशको हकमा चाहिँ मन्त्रीहरूलाई चाहिँ निर्णय गरेर चाहिँ पठाउनुहुन्छ।
राजनीतिक अस्थिरताकै कारण सेवा प्रवाह प्रभावकारी नहुँदा कोशी प्रदेशका आम नागरिक निराश छन्। कोशी प्रदेश सरकारले लक्ष्य अनुसार पुँजीगत खर्च गर्न त सकेको छैन नै, राजस्व पनि लक्ष्य अनुसार सङ्कलन गर्न सकेको छैन। यस्तो अवस्थामा प्रमुख दुई ठूला दल मिलेर सरकार सञ्चालन गर्ने सन्देशले आम नागरिकमा आशाको सञ्चार गराएको छ। तर सरकार निर्माणमा दलहरूले देखाएको ढिला सुस्तीले नागरिकमा फेरि आशंका जन्माएको छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।